आज 10 जनवरी 2020 मझुवा क्षेत्रका कुलुङ सम्प्रदायको वार्षिक सभा सम्पन्न भयो। भारतीय कुलुङ रिङ रिदुम परिवारका सभापति किशोर कुलुङको सभापतित्वमा सम्पन्न भएको उक्त सभामा आफ्नो भाषा संस्कृति संरक्षण गरिनुपर्ने विषयहरू राखियो भने कुलुङ समुदाय सङ्गठनका कार्यकारिणीहरूको पुनर्गठन पनि गरियो भनी संवाददाता डिबी राईले बताएका छन्।
नमस्कार, म सत्यम कुलुङ राई र विशेष गरेर आज 10 जनवरी 2021 आइतबारको दिन राई जातिहरूको उपजातिमा पर्ने एउटा कुलुङ राईहरूको एउटा वार्षिक सभाको आज आयोजना गरिएको थियो है। र यो सभा चाहिँ हाम्रो दार्जिलिङ पुल बजार खण्ड अन्तर्गत मझुवा ग्राम पञ्चायतको ढाँडगाउँ स्थित यो बिहानी परिवार खेल मैदानमा चाहिँ सम्पन्न भएको थियो र करिब 50 परिवारको उपस्थिति रहेको यो आजको सभा एकदमै सफलीभूत भयो। र यो सभा गर्नुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि चाहिँ कुलुङ राई जातिको परम्परा, भाषा, संस्कृतिलाई बचाइराख्नको निम्ति आजभन्दा 3 वर्ष अगाडि 2017मा चाहिँ कुलुङहरूको एउटा सङ्गठन गठन गरेर है, एउटा भारतीय कुलुङ रिङ रिदुम परिवारको नाम दिएर चाहिँ त्यस सङ्गठन अन्तर्गत चाहिँ हामीले एउटा किताब निकालेको थियौँ है। र त्यो किताब चाहिँ के को लागि निकालेको थियौँ भन्दाखेरि चाहिँ हामीले कुलुङहरूको जाति, परम्परा र संस्कृतिलाई चाहिँ हामीले संरक्षण गर्नको निम्ति, जोगाएर राख्नको निम्ति चाहिँ हामीले एउटा किताब निकालेको थियौँ। र त्यो किताब आजभन्दा 1 वर्ष अगाडि 2019मा चाहिँ त्यसको विमोचन भएको थियो। तर त्यहाँदेखि यता चाहिँ त्यो किताब चाहिँ हामीले हाम्रो सदस्यहरू कहाँ पुर्याउन सकिरहेको थिएनौँ, किनकि कोभिड-19को प्रकोप भएको कारणले गर्दाखेरि चाहिँ हामीमा त्यो तालमेल एउटा बन्द भएको कारणले गर्दा हामीले त्यो किताब चाहिँ हामीले हाम्रो कुलुङ परिवार समक्ष चाहिँ पुर्याउन सकेको थिएनौँ। र आजको पहिलो सभाको विषय अन्तर्गत चाहिँ हामीले त्यो किताबलाई चाहिँ हामीले आज सदस्यहरू समक्ष पुर्याउने हामीले यहाँनिर काम गऱ्यौँ। साथसाथै हामीले अन्य जति पनि कुलुङ परिवारको राईहरू छ जति पनि है, उनीहरूलाई यदि त्यो किताब चाहिएको खण्डमा चाहिँ सोझै हामीसित सम्पर्क गर्न सक्ने चाहिँ आज यहाँ समक्ष म यो जानकारी पनि गराउन चाहन्छु। र दोस्रो विषय थियो हाम्रो आजको एजिएम गर्ने है, जुन चाहिँ हाम्रो एउटा पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गर्ने। र त्यो विषयमा चाहिँ हाम्रो कतिजना सदस्यहरू एक्टिभ नभएको कारणले गर्दाखेरि हामीले त्यो इनएक्टिभ सदस्यहरूलाई चाहिँ हामीले विघटन गरेर हामीले नयाँ हालेको छौँ। र त्यसमा हाम्रो सभापतिको रूपमा हाम्रो पुरानै हाम्रो सभापति यहाँ किशोर कुलुङज्यू हुनुभएको छ र यसरी नै हाम्रो सचिवको रूपमा हाम्रो नवीन कुलुङज्यू र साथसाथै हाम्रो कोषाध्यक्षको रूपमा चाहिँ हाम्रो यहाँनिर लगन कुलुङज्यू हुनुभएको छ। र आजको सभा चाहिँ यो दुइटै विषयमा मात्रै थियो र यो दुइटै विषय नै एकदम सफल तरिकाले चाहिँ सम्पन्न भयो।
अच्छा, भनेपछि तपाईँहरूको जुन यो किताब छ है, भारतीय कुलुङ रिङ रिदुम किताब छ है, जो किताबलाई पाउनुको निम्ति चाहिँ कहाँ कसलाई सम्पर्क गर्नुपर्छ, सो अलिकति जानकारी दिनुभए चाहिँ राम्रो हुन्थ्यो है।
हजुर, त्यसको लागि चाहिँ तपाईँले यो मझुवा ग्राम पञ्चायत अन्तर्गत यहाँनिर बतासे, भिरगाउँ, लङ्गुरदङ, रङ्गित मझुवा, ढाँडगाउँ भन्छौँ है हामी है, यो जग्गाहरू सुनिरहनु भएको छ। र यो जग्गामा चाहिँ तपाईँहरूले चाहिँ यहाँको कुलुङ परिवार, जस्तै अब यहाँ ढाँडगाउँ भयो है, हाम्रो पोस्ट अफिस बतासिया पर्छ र यहाँनिर ढाँडगाउँमा आएर चाहिँ यहाँनिर बिहानी परिवार यो एउटा तपाईँले यहाँनिर देखिरहनु भएको छ एउटा सङ्घ भवन, यहाँनिर आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भनेदेखिलाई चाहिँ तपाईँहरूले त्यो किताब पाउन सक्नुहुनेछ। साथसाथै त्यो किताबमा तपाईँहरूलाई त्यहाँनिर पूर्ण एड्रेस पनि दिएको छ र यदि कसैलाई एड्रेसबाट पठाउनुपर्छ भने, पोस्ट अफिसबाट पठाउनुपर्छ भने पनि हामी त्यसको लागि प्रबन्ध गर्न सक्छौँ।
अच्छा, भनेपछि अहिलेसम्म उक्त किताबको बिक्रीमा तपाईँहरूको कुनै पनि उ भएको थिएन, बिक्री भएको थिएन र बाहिर पठाउनुको निम्ति तपाईँहरूले केही प्रबन्ध गर्नुहुँदैछ कुनै पनि पुस्तक स्टलतिर पठाउनुको निम्ति?
हजुर, अहिलेसम्म चाहिँ हामीले त्यस्तो प्रकारको कुनै त्यस्तो हामीले त्यस्तो तालमेल राखेको छैनौँ किताब दोकानहरूतिर, किन भन्दा कोभिडले गर्दाखेरि हामीले त्यो समय पाइराखेको थिएनौँ। र यदि अब हामीलाई यदि जरुरत पर्छ भनेदेखिलाई हामीले धेर छपाएको छैनौँ, यो 500 प्रति मात्रै छपाएको थियौँ पहिलो संस्करणको रूपमा। र अहिलेसम्म हामीहरूमा करिब करिब 200देखि 250 जति चाहिँ हाम्रो चलिसकेको छ। र अब रहल जति पनि किताबहरू छ त्यसलाई चाहिँ अब हामी जसलाई चाहिन्छ, किनकि यो भन्ने कुरो एउटा अब कुलुङ समुदायलाई लिएर मात्रै लेखिएको किताब भएको कारणले गर्दा यो सबैलाई लागु हुन्छ भन्ने छैन। त्यसले गर्दा जति पनि कुलुङ समुदाय कुलुङ राई भाषाको जति पनि अब खाँचो पर्नेहरूलाई, रीतिथिति खाँचो पर्नेहरूलाई चाहिँ यो किताब एकदमै हामी उपलब्ध गराउन सक्छौँ। उहाँहरूले हामीलाई सोझै कन्ट्याक्ट गर्न सक्छ।
भनेपछि उक्त किताबमा कुन कुन विषयहरू रहेको छ, अलिकति रीतिरिवाजै भए पनि तपाईँले अलिकति जानकारी दिनुहुन्छ?
उक्त किताबमा चाहिँ हामीले धेरैवटा विषय राखेको छैनौँ। प्रमुख प्रमुख हामीलाई हाम्रो रीतिथितिमा चाहिने विषयहरूलाई मात्रै हामीले राखेका छौँ। जस्तै अब हामीले घर बनाउनु पर्यो र घर बनाउँदाखेरि हामीले नयाँ घर बनाइसकेर त्यो नयाँ घरमा हामी त्यतिकै पस्नु हुँदैन र त्यसले गर्दा त्यो पस्नुको लागि चाहिँ घर पैँचो गर्छौँ हामी। र त्यो घर पैँचो चाहिँ अब हामीले कस्तो पाराले गर्नुपर्ने भन्ने त्यो घर पैँचोको हाम्रो सम्पूर्ण त्यसमा चाहिँ अब हाम्रो रीतिथिति हामीले त्यहाँनिर लेखेको छौँ। र लेख्दाखेरि हामीले कुलुङ भाषामा, कुलुङ भाषा भन्दाखेरि अब कुलुङ भाषै भनौँ त्यसलाई है, लिपि चाहिँ छैन, अब कुलुङ भाषामा लेखेर चाहिँ त्यसलाई हामीले नेपालीमा अनुवाद गरेका छौँ। यस्तो पाराले हामीले बनाएको छौँ। र एक नम्बरमा हाम्रो घर पैँचोको छ है। अर्को कुरो अब हाम्रो राई जातिमा प्रमुख हाम्रो सुरु भने पनि अन्त भने पनि हाम्रो राई जातिको चाहिँ अब हाम्रो चुला भन्छौँ हाम्रो है, र तिनवटा चुला। र त्यो चुलालाई चाहिँ अब स्थापना गर्दाखेरि चाहिँ पहिलोपल्ट स्थापना गर्दाखेरि चाहिँ कसरी गर्ने त्यसको विधि विधान सबै हामीले त्यसलाई चाहिँ त्यसमा समावेश गरेको छौँ दोस्रो विषयको रूपमा। र तेस्रो विषयको रूपमा चाहिँ अब हाम्रो प्रमुख हाम्रो घरमा चलिरहने कुराहरू, हाम्रो समाजमा चलिरहने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बिहा बटुल है, छोराको बिहा हुन्छ, छोरीको बिहा हुन्छ र त्यो बिहा कसरी गर्ने है, कुलुङ समुदायमा बिहा कस्तो हुन्छ, कुलुङको रीतिथिति के छ बिहामा, छोराको बिहामा कसो गर्नुपर्ने, छोरीको बिहामा कसो गर्नुपर्ने भन्ने दुइटै छोरा र छोरीको बिहालाई त्यसमा हामीले समावेश गरेका छौँ। अनि अर्को चाहिँ छ हाम्रो मरौ, मेन चाहिँ अब हाम्रो जति पनि अब हाम्रो कुलुङ परिवारमा कसैको पनि मृत्यु भयो भनेदेखिलाई है, उनीहरूलाई चाहिँ कसरी चाहिँ अब सकार्ने होइन, कसरी त्यसलाई संस्कार दिने, कुन रीतिथितिमा त्यसलाई लाने भन्ने कुरा, यो कुरोहरूलाई चाहिँ हामीले यो किताबमा चाहिँ हामीले समावेश गरेको छौँ। र यो चाहिँ हाम्रो दैनन्दिन जीवनमा आइपर्ने कुराहरू हो, सधैँ नै भइरहने कुरा हो, एकदमै जरुरी पर्छ। र हामीले किन यो गर्नुको औचित्य पनि यही थियो, हाम्रो यो किताब निकाल्नुको औचित्य पनि, किनकि अब अहिलेसम्म त्यस्तो कुनै पनि हाम्रो रीतिथितिको किताबहरू लेखिएको थिएन। त्यसले गर्दा हाम्रो राई जातिमा धेरैवटा उपजाति भएको कारणले गर्दा एउटा उपजाति र अर्को उपजातिको भाषा मिल्दैन, संस्कार पनि मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई संरक्षण गर्नको निम्ति आजसम्म बुढापाकाहरूले गरिराखेको छ है, उहाँहरूलाई त मुखेन्जी नै थाहा छ, अब आउने हाम्रो भावी पिँढीहरूलाई थाहा हुँदैन। त्यसले गर्दा त्यो चाहिँ नहराएर जाओस्, नमासिएर जाओस् भनेर चाहिँ हामीले त्यसलाई जोगाड गरेर चाहिँ हामीले त्यसलाई राख्नको लागि नै यो किताबमा चाहिँ हामीले यसरी लेखेर चाहिँ हामीले यसलाई संरक्षण गर्ने काम गरेका छौँ।
हस्, हुन्छ, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।